Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भरत दाहालसँग। जेनजीको आन्दोलनपछि भरत दाहालले गर्नुभएका कतिपय टिप्पणी र विश्लेषणहरू चर्चाको केन्द्रमा रहेका छन्। उहाँले केही प्रक्षेपणहरू गर्नुभएको छ र उहाँका केही ठोस विश्लेषणहरू रहेका छन्। केही मानिसहरूले शङ्काको नजरले हेरेका थिए सुरुवाती दिनमा, तर जेनजी आन्दोलन जसरी छिन्न भिन्न भयो र जेनजीको नाउँमा हजुरबा पुस्ताले फेरि शासन गर्ने र केही पपुलिस्ट मानिसहरू नै शासनको केन्द्रमा पुग्ने र सरकार निर्माण गर्नको लागि गैर सरकारी निकाय जसरी चाहिँ सक्रिय भएको देखियो पर्दामा, त्यसपछि मानिसहरू छ्याङ्ग भएका छन्। यो भइ के राखेको छ प्रश्न गरिराखेका छन्। धेरै मानिसलाई लागेको थियो भदौको 23 र 24 गतेको त्यत्रो ठुलो आन्दोलनपछि त्यत्रा मानिसहरूले शहादत प्राप्त गरे, त्यत्रो ठुलो विध्वंस भयो, यसपछि अब मुलुक अर्कै बाटो अर्कै दिशातर्फ जान्छ भनेर। तर जति दिन ढल्दै गइरहेका छन्, समय बित्दै गइरहेको छ, अलिअलि शङ्का गर्ने ठाउँहरू देख्न थालिएको छ। मानिसहरू भन्न थालेका छन्, महिना दिन कुर्नुहोस्, 2 महिना कुर्नुहोस्, त्यसपछि थाहा हुन्छ यसको परिणाम भनेर। त खासमा यो अन्तरिम सरकार चुनाव गर्नको लागि गठन भयो, यसले सरकार निर्माण गर्नकै लागि पनि यति ठुलो विलम्ब गर्यो र जसरी अहिले गैर दलीय मानिसहरू मन्त्री भएका छन् त यिनका अभिभारा र यिनको अनुहार हेर्दाखेरि कस्तो चित्र देखिन्छ? एक थरी मानिसहरू चाहिँ डराउन थालेका छन्, एक हिसाबले भनौँ त्रसित हुन थालेका छन्। चुनाव भएन भने के गर्ने, त्यसपछि अर्को विद्रोह हुने हो कि, भयो भने के गर्ने, यी सारा चिजहरू छन्। हामी त यो भनेर कुरा गरिरहेका छौँ, तर यो आन्दोलन पछिका केही पराकम्पहरू पनि आएको छ। जस्तै कतिपय देशहरू जहाँ नेपाल अलिकति परनिर्भर थियो रोजगारीको हिसाबले, दुबई भन्नुहोस्, साउदी भन्नुहोस्, होइन, मलेसिया, क्यानाडा, यस्ता ठाउँहरूमा नेपालीलाई भिसा दिन पनि छोडियो। यसको अर्थ के हो, यसले ल्याउने प्रभाव असर कस्तो हुन्छ र नेपाल अब कुन दिशातर्फ अघि बढ्छ, आज हामी यसमा मूल चासो प्रकट गर्नेछौँ र नेपाल हिँड्दै गरेको बाटोको एउटा चित्र कोर्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो हप्ताभरिमा चाहिँ तपाईँका विश्लेषणहरू अलिकति चाहिँ नि ठोस रूपमा केही मानिसले सुरुमा आलोचना गरेको, पछि चाहिँ ओहो भरत दाहालले त ठिकै भनेछन् भने जस्तो अलिकति क्रिटिकल भएरै तपाईँले चाहिँ विश्लेषण गरिराख्नु भएको छ। खासमा यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र उहाँको क्याबिनेट सही दिशातर्फ हिँडेको छैन भन्ने चाहिँ तपाईँलाई किन लागिराखेको छ?
जस्तो म यसमा दुई तिनवटा कुरा राख्छु। केही अब हामीले त के हुन्छ भने अब केही सूचना, त्यसपछि अधिकांश मेरो के हुन्छ भने घटना र त्यसका जो प्रवृत्तिहरू हुन्छन् त्यसलाई हेरिकन विश्लेषण गर्ने हो, हेर्ने हो, किनभने त्यो घटनाको चरित्रले देखाउँछ धेरै कुरा। पहिलो कुरा के हो भन्छ भने सुशीला कार्की अब चुनाव गराउनुको निम्ति प्रधानमन्त्री बनाइएको भनिएको हुनाले उनले चुनावको घोषणा त गर्नु पर्यो, होइन? तर उनले चुनाव गर्दिनन्। किन गर्दिनन् भन्छ भने चुनाव हुँदैन। अब किन हुँदैन भन्छ भने अब संसदकै चुनाव गरेर फेरि संसदीय प्रक्रियाबाट प्रधानमन्त्री छान्ने हो भने संसद विघटन किन गरेको, होइन? त्यसको औचित्य के? के अर्को संसदको चुनाव गर्नको निम्ति यत्रो चाहिँ हत्या हिंसा र आगजनी भएको हो, होइन? यसको औचित्य त कसैले देखाउन सक्दैन। होइन, जो सडकमा उछालियो पहिले प्रत्यक्ष निर्वाचित कार्यकारी, होइन, मुद्दा त यो उछाले युवाहरूमा।
हो, मुद्दा त्यो थियो।
अब त्यो चुनाव गर्ने हो भने संविधानमा व्यवस्था छैन।
प्रावधानै छैन। कि त त्यो राखिकन दलहरूलाई तर्साएर दबाएर संविधान संशोधन गरेर चुनावमा जानु पर्थ्यो, त्यो पनि भएन। संसद विघटन भयो, अब प्रत्यक्षको चुनाव पनि बाटो छैन। संसदको चुनाव गरेर त यो वितण्डाको औचित्य देखाउन सकिन्न। यसको मतलब हो चुनाव हुँदैन। पहिलो कुरा हामीले बुझ्ने, यो गर्नको निम्ति यो भएको होइन, उनको भन्नको निम्ति भनिएको हो,
भनेपछि यो भन्नको निम्ति भनिएको फागुन 21 चाहिँ नि हुने चुनाव हुने मिति,
होइन। के को निम्ति चुनाव हुन्छ कि मैले अरू कारणले होइन, के को निम्ति चुनाव गर्ने त्यो नै चाहिँ जवाफ यिनीहरूसँग छैन। चुनाव
मतलब एउटा फ्रेस म्यान्डेट ल्याउने, नयाँ मानिसहरू आउँछन्, जेनजी पुस्ता पनि, केही पार्टीहरू पनि खुल्लान्, यो यसमा तपाईँलाई विश्वास छैन।
होइन, त्यो मलाई विश्वास छैन। एउटा चिज के हुन्छ भने फ्रेस पुस्ताको निम्ति यो अपराध गर्न पाइन्छ, फ्रेस पुस्ताको निम्ति देश यसरी जलाउन पाइन्छ, यिनी त अपराधी हुन्। यदि कसैले फ्रेस पुस्ता ल्याउने त अरू चाहिँ प्रक्रिया होला नि त, होइन। जस्तो दलहरूलाई दण्डित गर्नु पर्थ्यो, माने केही पनि नगर्ने हिसाबले दलहरूलाई दण्डित गर्नु पर्थ्यो, त्यही ढङ्गले क्याम्पेन चलाउन सकिँदैन थियो, होइन। राज्यका निकाय, सेना, पुलिस, कर्मचारी, अब अहिलेको घटनामा जो जो संलग्न छन् जहाँ, तिनी त दलको विरुद्धमा गएर एउटा फ्रेस चुनावको निम्ति वातावरण बनाउन सकिन्थ्यो नि। जस्तो हिजो पनि वातावरण घन्टी उठाइएकै हो, उड्दो रहेछ, होइन। बालेन त्यही गरी उठा हो, क्याम्पेनै हो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्याम्पेन उड्दो रहेछ, मान्छे नबुझे त साधिहाल्छ नि। बाटा धेरै थिए, यत्रो हिंसामा यत्रो मान्छे किन मार्नु पर्यो, यत्रो आगजनी किन गर्नु पर्यो? त्यस कारणले चुनावको निम्ति होइन, फ्रेस म्यान्डेट पनि होइन, चुनाव पनि हुँदैन। एउटा कुरा मैले भन्छु,
यत्रो त्यो विध्वंस चाहिँ के थियो भन्ने कुराको बारेमा छानबिन गर्ने एउटा न्यायिक आयोग जुन गठन गर्यो नि अहिलेको यो अन्तरिम सरकारले, त्यसले केही चाहिँ नि त्यति बेला विध्वंस गर्नेहरूलाई दण्डित गर्छ कि त?
होइन, त्यो पनि भ्रम हो। म त्यहाँ अलिकति आउँछु। अब मैले जो चुनाव हुँदैन भने नि, यसको चाहिँ पृष्ठभूमि हेरौँ। पृष्ठभूमि के हेरौँ भन्छ भने अब 23 गते सुरुमा जो 19-20 जना मारिए, पुलिसले गोली चलाएको छैन, पुलिसले पनि इन्कार गरेको छ, त्यो आधिकारिक रूपमा ल्याएको छैनन्, पुलिसले अस्वीकार गरेको छ। अब सबैले अब के स्वीकार गरे भन्छ भने एसएलआरको गोली चलेको छ, जो प्रहरीसँग छैन, नेपालको प्रहरीसँग छैन। र तेस्रो कुरा, बीच भिडमा चाहिँ गोली हानेर मान्छे मारेको छ। पुलिसले हानेको भए फ्रन्टमा लाग्नुपर्ने, अगाडिका मान्छे मर्नुपर्ने, मान्छे मरेका छन् बिचमा, त्यो अन्यत्र कहीँबाट हानेको छ। त्यस कारणले यो कस्तो मजाक हो यो भन्छ भने उही दरबार हत्याकाण्ड गरेर दिपेन्द्रलाई दोष ला जस्तो हो यो भद्दा नाटक हो यो, होइन। यो कसरी पनि पत्याउँदैन एउटा कुरा। र अर्को यो प्रहसन, 23 गतिको प्रहसन मैले हेर्छु, जस्तो जेनजी नाममा त केही युवाहरू जस्तो अब चाहिँ ओलीले राजीनामा दिइसकेपछि सरकार बनाउने भए, अब सैनिक हेडक्वार्टर चाहिँ त्यो आयोजना गर्ने पटाङ्गिनी भयो, होइन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने चाहिँ संवाद गर्ने चाहिँ मिडिएटर भयो सेना। एउटा नाटक भयो। नाटकपछि अब सेनाले त्यो जेनजी भनेर जो खास थिए नि, यद्यपि त्यहाँ एनजिओका मान्छे पनि थिए, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाभित्र बसेर काम गरिरहेका एनजिओसँग जोडिएका, होइन। फ्रन्टमा त उनी थिए, फेरि त्यो निर्दोष जेनजी त थिएन त्यहाँ। अनि यिनी गए, यिनी चाहिँ तपाईँको लौ सहमति गरेर आऊ, कहाँ दुर्गासँग छलफल गर, घन्टीसँग छलफल गर, प्रधान सेनापतिले कसले कसले के के भनेर हामी चाहिँ विरोध गरेर निस्क्यौँ भन्ने कुराहरू पनि आए। त्यसपछि अब सहमति गरेर मात्रै आऊ भनेपछि त्यो पनि तितरबितर भयो, होइन। सहमति त्यहाँ हुन्न, त्यो त अठ्यास अर्काले, होइन। एनजिओका मान्छेले अठ्याएका छन्, के सहमति हुन्छ? अब तपाईँको त्यो जेनजी आन्दोलन बिचरा यिनी हाम्रा चाहिँ युवा युवती सरकार कसको बनाउने भन्ने त्यहाँसित गए पनि होइन, उनले के भन्ने, होइन, कसलाई प्रधानमन्त्री बनाउने भन्ने त्यो सोचै थिएन यिनको। यिनको त एउटा सामाजिक सञ्जाल बन्द गरेको र भ्रष्टाचार दुईवटा मुद्दा लिएर गएका हुन्। यिनको तेस्रो सरकार भनेको आफ्नो निम्ति रोजगारी, उनी बेरोजगार छन्, होइन। अब बाँकी त थाहा छैन नि त, उसले के जवाब दिने, कसरी सहमति गर्ने? अनि त्यहाँ बाँडिए, स्वाभाविक छ बाँडिन्थ्यो, त्यो बाँडियोस् भनेरै त्यहाँ बोलाइएको हो,
मतलब त्यो बाँड्नको लागि नै त्यो प्रपञ्च गरियो।
बाँड्नकै निम्ति। अनि त्यहाँ हो, त्यहाँ अब कोही चाहिँ राजा ल्याउनु पर्छ भन्ने, कोही सुशीला भन्ने, कोही कुलमान भन्ने, अब कोही हामी त यसको निम्ति गरे होइन भन्ने, त्यो छिन्न भिन्न भयो। त्यो छिन्न भिन्न गराउन त्यति खेल खेलियो। अब तिनको बिचमा सहमति भएन। अनि फुत्त चाहिँ तपाईँको अन्डरग्राउन्ड चाहिँ अर्को जेनजी आयो, होइन, जो अहिले गुरुङको नामले जो चिन्नुहुन्छ नि, अर्को जेनजी आयो, होइन। तपाईँको त्यो जेनजीभन्दा 10 वर्ष चाहिँ उमेर बढी भएको जेनजी। अब अहिले जेनजीको त्यो नेतृत्व भने त्यसैलाई भन्छन्। अब म प्रश्न के देख्छु भन्छ भने उसलाई सेनाले उठाइरहेछ, म त्यो देख्छु, होइन। उसलाई उठाएको किन? सेनाले त त्यसपछि वार्ता त उहीसँग गर्यो नि त, होइन। जेनजीसँग त सेनाले त गरेन, वार्ता उहीसँग गर्यो। त्यसकारणले यो सबै घटनाक्रमहरू एउटा, त्यसपछि सुशीलाको तपाईँको नाम, अनि सुशीलालाई प्रधानमन्त्री नबनाएपछि देखाउला तिमीहरू कहाँ पुग्छौ भन्ने यिनको धम्की नै गयो नि त। त्यो पछिल्लो जेन्जीवालाहरूले त धम्की दिए, सुशीला प्रधानमन्त्री बनाएन भने देखाउला। अब सबै घेराबन्दीमा थिए, नजरबन्दमा थिए। एउटा रामचन्द्र पौडेल हो, कि त मर्नु पर्यो, कि त देउपा दम्पति बन्नु पर्यो, कि त कुरो खानु पर्यो, होइन? केही गर्न सक्ने हालत त थिएन। सुशीलालाई धम्काएरै प्रधानमन्त्री बनाए, धम्काएर बनाए। एउटा चिज। अर्को
भनेको राष्ट्रपतिलाई पनि प्रेसरमा पारेर
प्रेसर मात्र होइन, उनलाई धम्की नै दिएको छ, प्रेसर मात्रै होइन, उनी चाहिँ तपाईँको उपाय केही पनि नभएर त्यो काम गरेका छन् उनले।
विकल्प भयो।
नत्र भने सुशीलालाई भेटघाटमा उनले के अडान ल्याएथे, जस्तो चाहिँ तपाईँको यो दलहरूलाई बचाउनुको निम्ति उनले थुप्रै प्रतिनिधि के अरे संसद पनि विघटन नगर्ने अडान थियो, त्यसपछि हो उनलाई चाहिँ धम्की गएको।
हो।
अब एउटा दृश्य अर्को चाहिँ तपाईँको तेस्रो दृश्य हामी के देख्छौँ भन्छ भने, जस्तो देश चलाउने भने के हो भन्छ भने त्यो त भू राजनीतिमा सुझबुझ भएका, देशको चाहिँ अर्थतन्त्र बुझेको अथवा चाहिँ देशको चाहिँ भू राजनीतिक सङ्कट बुझेको, वैश्विक यो भू राजनीतिक टकराउ बुझेको, होइन, एउटा चाहिँ अब राजनीतिक चेतना पनि भएको र त्यो मामिलामा विज्ञ पनि भएको। खै यहाँ त विज्ञ सिज्ञ खोज्ने कोही छैन, होइन? तिनी जेन्जी बाहना जेन्जी छ, किन त्यो धन्दा चलाउने चाहिँ ब्यानर जेन्जी भयो, जेन्जीले जसलाई भन्छ मन्त्री। र अहिले त कस्तो छ, यी तपाईँले समाचार सुनिराख्नु भएको छ, अब त्यो जेन्जीका मान्छेहरू क्याबिनेटको बैठक बसेका बेला सिधै प्रवेश गरिरहेछन्, सिधै। अब त सुशीलालाई चलाउनु पनि जेन्जी, त्यही पछि निस्किया जेन्जी। क्याबिनेटको बैठक बस्दा बस्दै जेन्जीका मान्छेहरू त्यहाँ जान्छन् भने पावर कहाँ छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ, होइन, देखिन्छ। र अब यिनी जो चाहिँ तपाईँको लागे जो मान्छे फ्रन्टमा देख्छौँ नि, यिनी यति डरलाग्दा सञ्जालसँग जोडिएका मान्छे छन्, जस्तो बारबारा फाउन्डेसन, होइन। अब हामी नेपाल भन्ने त्यो जेन्जीवालाले फ्री तिब्बत मुभमेन्टसँग जोडिएको दलाई लामाको विद्यार्थी सङ्गठनबाट डोनेसन लिने उनकै वेबसाइटमा छ, त्यहाँबाट डोनेसन लिँदो रहेछ। यो सबै चिजले त चुनाव गराउनुको निम्ति त्यो भएको पनि होइन, एउटा त्यो प्रश्न छ।
भनेपछि यो एउटा नक्कली जेन्जी खडा गरियो, असली जेन्जीहरूलाई चाहिँ नि पाखा लगाइयो, नक्कली जेन्जी मार्फत चाहिँ नि अहिले शासन चलिरहेको छ। यो नक्कली जेन्जीलाई चाहिँ कसले चलाइरहेको छ?
हो यो नक्कली जेन्जी यस्तो हो, जस्तो यो तयारी चाहिँ तपाईँको 23 गते यो घटना भएपछि मात्रै यो चाहिँ तपाईँको परिस्थिति उत्पन्न भएको होइन। जस्तो तपाईँ 24, 25, 26 गतेतिर त्यो सडकमा मान्छे हेर्नुहोस्, त्यही 23 गते पनि होइन, त्यहाँ जेन्जी मात्रै त छैन, त्यहाँ त 40 माथिका त थुप्रो मान्छे छन्। जस्तो जेल तोड्ने त सबै चाहिँ जेन्जीभन्दा माथिल्लो उमेर छन्, लुटपाट गर्ने, आगो लगाउने जति पनि दृश्य आइरहेछन्, मान्छेहरू आइरहेछन् भित्र पस्नेहरू, त्यो जेन्जी उमेरका त कोही पनि छैन, त्यहाँ जेन्जी त गएकै छैन।
थुप्रै मान्छे छन्।
भने 23 गते जसले आह्वान गर्यो त्यो मान्छे त्यहाँ त गएको छैन। तयारी धेरै लामो छ, मैले भनेको तयारी धेरै लामो छ।
मतलब त्यो सामाजिक सञ्जाल नियन्त्रण भएको भोलिपल्टबाटै ब्रस्ट भएर चाहिँ यो आन्दोलन भएको,
होइन होइन, त्यो गलत कुरा हो। जस्तो त्यसको निम्ति मेरो बुझाइ त के हुन्छ भने ओलीलाई पनि त्यो सामाजिक सञ्जाल बन्द गर्न लगाइयो, होइन, गुमराहमा पर्यो ओली। अब यो ओलीलाई त मैले भन्छु उसकै सल्लाहकार टिमले सिद्ध्यायो, त्यहाँ सिआई र रका जो मान्छे छन् नि, होइन, सूचना त उनी कहाँ त हुन्छ नि त, यत्रो प्लानिङ। अब सामाजिक सञ्जाल किन त्यो तयारी सबै भित्र भइसकेको थियो, जस्तो देश विदेशबाट यस्ता क्याम्पेनहरू हप्तौँदेखि प्रचारहरू सारा हुँदै आएको थिए, तयारी भइसकेको थियो, उनका ग्याङ पनि बनिसकेका थिए ठाउँ ठाउँ, कहाँ लुटपाट गर्ने, कहाँ आगो लगाउने, कसलाई मार्ने, होइन, यो सबै तयारी थियो एकदम।
मतलब एकदम राम्रो योजनाबद्ध
होइन, मैले पाएको सूचना जनरल्ली सामान्यत झनै झनै एक वर्ष अगाडिको योजना हो र स्पेसल्ली एकदम चाहिँ तपाईँको तयारीमा लागेको 6 महिना अगाडि हो। यो वैशाख चाहिँ चैत्र वैशाखदेखिको योजना हो र यो चाहिँ अलिकति पछाडि गर्ने कुरा थियो अरे मैले सुनेको मङ्सिरमा, तर यो केही कारणले अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले तानियो, भदौमा तानियो, तर तयारी पुरा भइसकेको थियो, ऊ पर्खेर बस्या मात्रै हो, होइन, कहाँ के गर्ने पर्खेर मात्रै बस्या हो। अब यो भएको हुनाले मैले के देख्छु भन्छ भने यो 23 गते पछि जे भयो, जस्तो अहिले पनि अहिले बोलिरहेको छन् यी तिनै जेन्जीहरू भने हामीले सुशीलाको सरकारको त मागै गरे होइन, यो कसले ल्यायो, जस्तो के त्यो ढुङ्गाना भन्ने भाइ बोलिरहेछ, हाम्रो माग त सुशीलाको सरकारै होइन, हामीले कहिल्यै त्यो माग गरेनौँ, गरेनन्, उसले गरे पनि होइन, होइन, त्यो युवा विद्यार्थीले गरे पनि होइन।
बोलिरहेछ।
माने एउटा चाहिँ जस्तो विदेशीहरूले जो पहिले पनि यस्ता चाहिँ प्लेटफर्म बनाए नि, कतै कलर रिभोल्युसन, कतै चाहिँ अरब स्प्रिङ, त्यसैको एसियाली उभार हो यो। किन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति जो सङ्कटपूर्ण बन्दै गएको छ, एसिया उनलाई गिजोल्नु पर्ने छ, किन एसियाको उनले साथ पाएनन्, एकाध देशबाहेक साथ पाएनन्, त्यो पनि ट्रम्प आएपछि सबै भट्किरहेछन्। त्यस कारणले गर्दाखेरि त्यो प्रभुत्वलाई यथावत राख्ने हिसाबले सबै देशलाई यिनले अस्थिर बनाइरहेछन्। र नेपालको घटना पुरै चीन केन्द्रित घटना हो, अरू केही पनि होइन। किन नेपालमा यो यति गरेर त नेपालभित्रबाट कसले के पाउँछ र के छ यहाँबाट लग्ने? जस्तो जुन शक्ति लागेको छ नेपालबाट लग्ने के छ त? होइन, जस्तो सुशीलाको सरकार आएपछि लग्ने के त? यहाँ माटो उठाएर लग्ने नेपालको होइन, केही पनि छैन नेपालमा। जे छ चीन छ, चीनका विरुद्धमा लक्षित छ यो, अरू केही पनि छैन।
तर त्यही आन्दोलनले पनि त के प्राप्त भयो त? अनि हाम्रा केही संरचनाहरू जले, हाम्रा केही संरचनाहरू ध्वस्त भए, हाम्रो नाउँ संसारभर अलिकति बदनाम भयो। तर जसले आन्दोलन गरायो, जसलाई तपाईँले लक्षित गरिराख्नु भएको छ, तिनले के पाए त?
होइन, उनले यस्तो हो, उनको अहिले के हो भन्छ भने यिनी जो मान्छे गएका छन् यिनको ब्याकग्राउन्ड हेर्नुहोस्, यिनी सबै एनजिओसँग जोडिया मान्छे छन्, अछुतो कोही पनि छैन।
मतलब क्याबिनेटमा गएका मान्छेहरू।
हो, जो मन्त्री छानिँदैछ ठ्याक्कै हिसाब किताब मैले सुनेको जस्तो प्लानिङ त पश्चिमाहरूले गरे, यो पछिल्लो कालमा इन्डियन पनि मिसिया छ। र लैनचौरले यिनलाई के भनेको छ भन्दाखेरि मन्त्री बनाउँदा अब अमेरिकाकै मान्छे होस् युरोपकै मान्छे होस्, तर हाम्रो अहित हुन्न भन्ने बुझेर हामीले ओके नगरेको मान्छे मन्त्री बन्न सक्दैन। इन्डियनहरूसँग यो चाहिँ सम्झौता छ यिनको, इन्डियनले ओके गरेको मान्छे मात्रै मन्त्री बनाउने।
तर खास खेलाडी इन्डियन होइन।
खास गरी चाहिँ इन्डियन नभए पनि जस्तो इन्डियन कनेक्सन हुन्छ अथवा चाहिँ तपाईँको हानि नोक्सानी नपुर्याउनु हुन्छ त्यस्तो व्यक्ति, तर हामीबाट ओके हुनुपर्छ।
ए
नर उनले
मतलब यो आन्दोलनको पछाडिको पृष्ठभूमिमा बसेर सम्पूर्ण योजना बनाउने, कार्यान्वयनमा लैजाने पश्चिमा शक्ति।
पश्चिमा शक्ति बिल्कुल
तर अहिलेको मन्त्री परिषद निर्माणमा चाहिँ इन्डियनहरूको भूमिका रह्यो,
भूमिका रह्यो र इन्डियालाई प्रयोग गर्न उनले त्यो भूमिका दिएका छन्, मैले त्यो बुझ्छु। जस्तो इन्डियालाई पनि सन्तुष्ट पार्नु पऱ्यो नि, होइन, ईर्ष्या हुन अनि भट्क्यो भने त यहाँ खेल्न त गाह्रो छ नि त।
नत्र रिसाउँछ
जस्तो इन्डिया र चिन एक ठाउँमा आइदियो भने त यो त केही पनि काम लाग्दैन।
पश्चिमाहरू त यहाँबाट फर्कन्छ।
त्यस कारणले सरकार जस्तो इन्डियालाई अलिकति लुटी खाने होइन, जो ठाउँ चाहिँ बाँकी राखिदिने, गेम अगाडि बढाउने, जस्तो गेम भनेको तिब्बत विभाजनको गेम हो, मलाई लाग्छ इन्डियनहरू पनि त्यो खुसी नै हुन्छन् त्यसमा। उनले खालि के भन्छ भने आफ्नो इन्ट्रेस्टको विरुद्धमा नेपालबाट अर्को गेम नहोस् अथवा चाहिँ कुनै खेल नहोस् र त्यो असर इन्डियामा नपरोस्, इन्डियनले हेर्ने त्यति हो, बाँकी मुद्दामा त साथ दिन्छ। अहिले यिनको कोअपरेसन हो
भनेपछि अहिले मन्त्री परिषद निर्माणमा सबैभन्दा प्रभावशाली भनेको एनजिओ।
होइन, एनजिओ होइन, सरकार त एनजिओको हो। जस्तो तपाईँ ब्याकग्राउन्ड हेर्नुहोस्, कुलमानको हुन्, एमसिसी बोर्डको चाहिँ सदस्य होइनन्, एमसिसी जो यहाँ स्थापित भयो एमसिसी बोर्डको सदस्य होइनन्। अर्को के मदन परियार भन्ने आछन्, उनका पार्टनर, उनको समता फाउन्डेसन भन्ने छ, त्यसका पार्टनर सङ्गठनको नाम हेर्नुहोस्। संसारमा सबैभन्दा डरलाग्दा युएसएडदेखि लिएर एसिया फाउन्डेसनदेखि लिएर सारा एनजिओ आइएनजिओ अब उनको त्यो समताको पार्टनर छन्, त्यो देखिरहेछ होइन। अब त्यसपछि कोही पनि अहिले त्यो एकजना पत्रकार गएका छन्, उनको पनि संलग्नता रहेछ, अब यो आइरहेछ होइन, उनको बारबरा फाउन्डेसनमै तपाईँको संलग्नता रहेछ, त्यो आइरहेछ। मान्छे यो ढङ्गले यिनीहरूले छानिरहेछन्, सबै आफ्नो ग्रिपभित्रका मान्छे छानिरहेछन्, ताकि भोलि कम्तीमा भोलिको मिसन, किन जो संलग्नताको चाहिँ पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिले त यिनलाई त कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ नि त। त्यस कारणले कमसेकम भोलि अब जे हुँदैछ त्यसको विरोध नगरोस्, मान्छे त्यसरी छानिँदैछ।
भनेपछि भदौको 23 र 24 गते जे भयो त्यो अल्पविराम मात्रै हो, पूर्ण विराम होइन। त्योभन्दा पछाडि एउटा अन्तरिम सरकार बन्यो र यसपछि चुनाव हुने, मुलुक चाहिँ एउटा बाटोमा जाने, यो होइन। अर्को एउटा चाहिँ नि खराब चित्र तपाईँ हामीले देख्नुपर्ने छ।
एकदम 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 होइन। मैले कस्तो बुझ्छु भन्छ भने जस्तो सुशीलाको नेतृत्व अब उनी कति बुझेर आइन् के आइन् त्यो उनकै पाटो भयो होइन। उनी पनि 2-4 महिनाको निम्ति 5-7 महिनाको निम्ति जति हुन्छ उनी पनि प्रयोग भइन्, उनको अन्तरिम प्रयोग हो। सुशीलाको नेतृत्वमा 23 र 24 गते जे भयो त्यो मिसन सुशीलाको नेतृत्वमा जाने सम्भावनै छैन होइन। त्यसको निम्ति उनले आफूले खडा गरेका पात्रहरू पर्दाभित्र राखेका छन्। त पात्रहरूलाई ल्याउनुको निम्ति माहौल बनाउने जो जिम्मा हो नि, त्यो जिम्मा चाहिँ सुशीलाको हातबाट गराउँदैछन्। बस मैले बुझेँ त्यही हो। त्यसकारण अर्को ठुलो चाहिँ तपाईँको हिंसा हुँदैछ, अर्को हिंसा हुँदैछ,
मतलब खास पात्रहरू देखिएका छैनन् अझै।
देखाएका छैनन् यिनले, देखा होइन त्यो त अब बुझ्ने मान्छेले त बुझिरहेछ होइन, सारा उनको भूमिका देखा परिरहेछ, तर पात्र यो होइन, होइन पात्र यो होइनन्। उनको हातबाट के हुन्छ भने अर्को डेडलकमा नेपाललाई लैजाने। जस्तो मैले भने चुनाव हुँदैन, अब चुनाव नगर्नुको निम्ति के गर्नु पर्यो? एउटा त त्यो कानुनी हिसाबले पनि हेर्दाखेरि चुनावमा जाँदैन, त्यो प्रश्न देखिन्छ। अब नजाने हिसाबले यो खेल भएपछि तपाईँको गर्ने क्या त भनेपछि यहाँ चाहिँ मैले भन्छु एउटा मल्टिपल कन्फ्लिक्ट भन्छ नि, एउटा ठुलो अराजकताको निम्ति यिनले अर्को हिंसा गर्दैछन्। ठुलो अराजकता। अराजकता अब कस्तो हुन्छ भन्छ भने मान्छेले नबुझ्ने खालको हुन्छ, हेर्दै जानुला। जस्तो त्यो दल र चाहिँ जेनजी ब्यानरवालाहरू जति गिरोहहरू पालेका छन् नि, यिनका बिचमा मुठभेड हुन्छ। अब मुठभेड हुन्छ, जस्तो दलहरूलाई ओडैसम्म चाहिँ हामी चाहिँ दबाएरै जान्छौँ भनिरहेको छन्, त्यो कोसिस किन भट्काउनु पनि त जानु पर्यो। अर्कोतिर दलहरूले आफ्नो तयारी गरिरहेछ। अब यही बिचमा धमिलो भने जाति कुरा पनि यिनी उठाउँछन्, यिनी धर्मको कुरा पनि उठाउँछन्, होइन, अथवा यिनी अरू कुरा पनि उठाउँछन् र यही माहौलभित्र कुनै ठुलो आतङ्कवादी हमला पनि हुनसक्छ, होइन। अमेरिकाले इन्डियनले त्यो गराउँछन्। त्यो किन गराउँछन् भन्छ भने नेपाल मुजाहिदिनहरूको हब हो भन्ने कुरा यिनले बारम्बार रिपोर्टमा लेखिरहेछन् बिना कारण, होइन। कहाँ छ त्यो हब? यति सानो देश, होइन, कहाँ हो त त्यो मुजाहिदिनहरूको हब भने कहाँ हो, कहाँ बस्छ मुजाहिदिन? अनि यहाँको सरकारले पटक पटक खण्डन गरिरहेछ। उनले किन त्यो हब भनिरहेछन् भन्छ भने अब तयार पारेर हमला गर्नु छ कुनै दिन। यहाँ घटना जे पनि हुनसक्छ, जस्तो यही पार्टीहरूको विरुद्धमा थुप्रो मान्छे मारिन सक्छन्, किन मान्छेको घृणा छ। यिनी मार्ने पनि कसैले कठै भन्दैन, यिनले त त्यसरी अपराध न गरेका छन्, यहाँ कसैले कठै भन्दैन। यही मौकामा यिनलाई पनि साफ गरिदिने र बाटो खोल्ने अथवा अर्को अराजकता फैलाएर हुनसक्छ। अर्को एउटा डिजाइन नेपाललाई असफल राज्य घोषणा गरियो, राष्ट्रसङ्घ चाहिँ वक्तव्य दिएर बसेको छ, हामी आउन तयार छौँ भनेर, हामी सहयोग गर्न तयार छौँ भनेर राष्ट्रसङ्घ वक्तव्य दिएर बसेको छ। इन्डियनहरूले भद्रकालीमा बारम्बार दबाब दिएका छन्, अमेरिकन सेना आयो भने हामी किन नआउने, हामीलाई बोलाऊ भन्ने छ, हामी तयार छौँ भन्ने भनिरहेको छ। र माने अर्को एउटा मल्टिपल जो द्वन्द्व हुन्छ नि, बहुआयामिक, त्यो द्वन्द्वमा हालेर नेपाललाई असफल बनाएर बहुराष्ट्रिय सेना पनि पस्न सक्छ। हेर्नुहोस् है, मोडलमा ठ्याक्कै यही भन्दैन, तर यहाँ अब सम्हाल्न कसैले सक्दैन।
मतलब एउटा ठुलो ठुलो हिंसाको चाहिँ नि तयारी भइरहेको तपाईँले देखिरहेको छ।
यहाँको फ्याक्टरीले अब सम्हाल्न तयारी भइरहेछ बिल्कुल।
त्यो कुन मोडलमा हुनेछ, कुन ढङ्गले हुनेछ, त्यो त भएपछि भन्न सक्ने कुरा भयो।
होइन, त्यो मोडल त यस्तो हुन्छ, उनीहरू दुई चारवटा मोडल सबै तयारी गर्छन्, हेर्नुहोस् होइन। जस्तो पहिले पनि मैले के सूचना पाएँ भन्छ भने यो जेनजीभन्दा पहिले यिनले कन्जर्भेटिभ मुभमेन्ट भनेर बनाए, त्यो विकल्प जेनजीको तयारी कतातिर भइरहेछ होइन। अर्को चाहिँ विकल्पमा कन्जर्भेटिभ मुभमेन्ट भनेर यो दुर्गाको चैत्र 15 को तित्रभित्र भएपछि अनि दुर्गा भागे पक्राउ परे, त्यसपछि 15 गतेपछि राप्रपा हातमा लगेर त्यसलाई कन्जर्भेटिभ मुभमेन्टको नाम दिएर त्यहाँबाट यो खेल खेल्ने यिनले ऊ पनि गराए। त्यही भएर आइडियुले राप्रपालाई समर्थन गर्यो खुल्ला रूपमा। त्यो इतिहासमा अहिले दलाई लामाले सुशीलालाई समर्थन गरे जस्तो राप्रपाको एउटा पार्टीको मुभमेन्टलाई आइडियु भन्ने 86वटा साम्राज्यवादी पार्टीहरूको जालोले समर्थन गरेको अचम्मको घटना हो, त्यो अचम्मकै घटना हो त्यो। त्यो पनि राजा र हिन्दू राज्य मुद्दा गर्छ, किन राजा र हिन्दू राज्य त के हो, उनले समर्थन गरे त भन्दाखेरि जेनजी भने जस्तै हो होइन, एउटा चाहिँ आवरण हो प्रयोग गर्ने, तर त्यो तुहियो, त्यो तुहिए माने अब त्यहाँ जसलाई जसलाई प्रयोग गर्न खोजेका थिए सबै राजावादी पनि जुटाउन सकेनन् त्यहाँ।
आवरण हो।
एउटा जस्तो उनी पनि कसैले कसैलाई नमान्ने, केही नगर्ने, नटेर्ने, कसको नेतृत्वमा गर्ने, अनि पावर सेन्टर पनि फरक फरक, त्यो सम्भावना नभइसकेपछि त्यो शक्तिले पनि यहाँ हाल्यो। यसलाई अब एक्सनमा कार्यान्वयनमा लैजाने भने हात हालेको हो। तयारी धेरै लामो हो, त्यस कारणले गर्दाखेरि
भनेपछि यो तयारीको बिचमा अर्को एउटा तयारी देखिन्थ्यो, जस्तो चाहिँ केही समय यतादेखि हामी कहाँ चाहिँ नेगेटिभिटी असाध्यै धेरै बढेर गएको थियो, नकारात्मकता होइन, खास गरी दलहरूको बारेमा, सरकारको बारेमा, राज्य संयन्त्रको बारेमा कोही पनि व्यक्तिले कोही पनि व्यक्तिलाई नमान्ने, कदर नगर्ने, विश्वास नगर्ने वातावरण जुन सिर्जना भएको थियो, यो पनि जाने बुझिकन डिजाइनमै भएको थियो त्यस बेलादेखि।
होइन यस्तो छ। मैले हेर्नुहोस्, अब यहाँको मान्छेले अब इतिहास हेर्दैन, हेर्ने मान्छेले छिट्टै बिर्सिन्छ। मैले त धेरै पटक उठाएँ, हामीले एउटा श्रृङ्खलालाई यो 63 सालपछि मात्रै होइन, 47 सालदेखि देशमा घटेका घटनाहरूलाई आजसम्मका एउटा चेनमा जोडेर हामीले हेर्न सकेनौँ भने हामी देश भोलि कहाँ जान्छ हामी बुझ्दैनौँ। जस्तो तपाईँले अहिले भनेको समस्या मैले त धेरै पटक उठाएँ, दर्जनौँ पटक। जस्तो यिनका केही टार्गेट थिए, जस्तो नेपालको इतिहासमाथि हिट गर्ने, त्यसको निम्ति केही मुद्दा उछाले पृथ्वीनारायण शाह, अब यो नेपाली भाषा चाहिँ नमान्ने होइन, अब जातीय राज्य, त्यसमा आत्मनिर्णयको अधिकार होइन, जन्मको आधारको नागरिकता, अनि चाहिँ तपाईँको त्यति मात्र होइन, मान्छेलाई कस्तो भयो भन्छ भने तपाईँले भने जस्तो अनि सब एउटा ग्याङको प्रक्रिया हुन्छ नि, जस्तो सबैलाई टुक्राएर ग्याङ ग्याङ, जस्तो अहिले दलहरू देख्नुहुन्छ नि, दल भने यहाँ त पार्टी सङ्गठन त छैनन्, यहाँ त ग्याङहरूका फेडरेसन, विदेशीले पालेका ग्याङहरूका यिनी छाता सङ्घ जस्ता भए।
छैन,
अनि विदेशीले के गर्यो भन्छ भने ऊ कल्याणराज श्रेष्ठ प्रयोग गरे, अब अदालतभित्र एनजिओको लगानी बाटो खोलिदिए, सुशीला प्रयोग गरे, अनि दलको कोटाबाट न्यायाधीश छानेर चाहिँ पठाउनु पाउने निर्णय यिनैको हो। यिनले अहिले जति ठुला कुरा गरे पनि। अनि न्यायालय सिद्ध्याइदिए, कर्मचारी कर्मचारी भइगयो, पुलिस भइगयो, सबै छिन्नभिन्न पारे। जस्तो भने पनि दलमा ग्याङै ग्याङ छ, सबै त्यही सेन्टरको छ। अनि चाहिँ भित्र राज्य प्रणालीमा जहाँ जहाँ विदेशी खेलिरहेछ, अब दलले त विरोध गर्ने कुरो भएन, किन आफै पनि खेलिरहेछ, आफै पनि त्यसैबाट प्रयोग भइरहेछ। अनि के गरे भन्छ भने कसैले कसैलाई नटेर्ने भयो। जस्तो अहिलेसम्म हामी समस्या देख्छौँ नि, कोअर्डिनेसन छैन, चेन अफ कमान्ड छैन।
हो,
जस्तो पुलिसको एउटा तब्कालाई अर्को तब्काको कुरो थाहा छैन, थाहा छैन हे होइन।
छैन,
त्यहाँ पुलिसमा त्यहाँ निर्णय भएर आउँछन् भन्ने भ्रम हुन्छ मान्छेलाई। एउटालाई चाहिँ एउटाले प्रयोग गरिरहेछ, अर्कालाई अर्को प्रयोग गरिरहेछ, न्यायाधीश त्यही छ, कर्मचारी त्यही छ, पार्टी त्यही छ, होइन। अब सेनैभित्र त्यस्ता मान्छेहरू होलान्। यो भएपछि कोअर्डिनेसन पनि भएन, चेन अफ कमान्ड पनि भएन। त्यही भएर ओली दङ्ग पर्छन् नि त, यो कसरी सम्भव भयो? जुन राइफल पुलिसले बोक्दैन त्यो राइफलबाट मान्छे कसरी मार्यो? किन ओलीलाई थाहा छैन, ओलीको हो र थाहा हुने, ऊ पनि त त्यस्तै बोक्रे ल्यायो, भाडीमा बोकेर ल्याए मान्छे न हो।
कसरी मारियो भन्छ।
त्यही विदेशीले भाडीमा बोकेर ल्याए मान्छे हो
तर उनी त तर ओलीसँग त सूचना हुनुपर्ने नि, जस्तो उनी स्वयं प्रधानमन्त्री भए,
होइन। ओलीसँग कस्तो सूचना भन्नुहोस् न, जस्तो उनका वरिपरिका मान्छे उनका होइनन् भने समस्या त्यो हो नि नेपालको।
तर अनुसन्धान विभाग उनैसँग थियो, सम्पत्ति शुद्धिकरण उनैसँग थियो, यी त सूचना सङ्कलन गर्ने निकाय, आर्मी, पुलिस, एपिएफ सबै त थिए नि उनीसँग।
तपाईँले होइन, त्यो कागजमा थियो, मान्छे त उनीसँग थिएन होइन। कागजमा निर्णय थियो, कागजी संरचना थियो, मान्छे त थिएन। मैले भने नि उनकै सल्लाहकार टिमले उनलाई डुबाइदियो, यो सत्य हो। सिआई र रका मान्छे बोकेर जो ओली पार्टी चलाइरहेको थियो नि, सरकार चलाइरहेको थियो नि, त्यसैले नै सिद्ध्याइदियो ओलीलाई। त्यस कारणले यहाँ के हो भन्छ भने, जस्तो मैले भन्छु उनको सल्लाहकार टिम र उनका कुराहरू छु, उनी पनि त्यस्तै गरी प्रयोग हुँदै आछन्। प्रयोग त ओली पनि भएको छ नि त, ओली गतिलो मान्छे त होइन। अनि ओलीका वरिपरि जो विदेशी राखेको छ त्यो मान्छेलाई ओलीकै विरुद्धमा प्रयोग गरिरहेछ भनेपछि त्यहाँ त कसैको कोही पनि छैन। समस्या यो हो नेपालको।
अहिले जस्तै मानव फागुनको 21 गते चुनाव भएन, यहाँले दुईवटा तर्क दिनुभएको छ, एउटा कानुनी हिसाबले पनि अर्को राजनीतिक ढङ्गबाट पनि, डिजाइनको कुरा त छँदै नै छ। फागुनको 22 गते संसदको पुनर्स्थापना हुन्छ?
होइन, मैले त चुनावै हुँदैन। मैले भने नि संसदको चुनाव भयो भने अब तपाईँको यो सबै मिसन तुहिन्छ, यो सबै तुहिन्छ होइन, यसको औचित्य रहन्न र यिनी मान्छेहरूले कहिले पनि जवाब दिन सक्दैनन्। अब त्यही संसदको विघटन गरेको संसदको चुनाव गर्ने हो भने यिनीहरू ठुलो सङ्कटमा पर्छन् भोलि, त्यस कारणले त्यो चुनाव हुँदैन होइन।
यदि चुनाव भएन भनेदेखि चाहिँ अहिले विघटन भएको संसद पुनर्स्थापना हुन्छ?
पुनर्स्थापना त कसले गर्छ? पुनर्स्थापना कसले गर्ने?
अदालतमा गएर मुद्दा हालेर अदालतले चाहिँ पुनर्स्थापित गर्छ।
होइन, यस्तो हो नै, त्यो त अब यहाँ जे गरे पनि हुन्छ। यो देश कस्तो हो भन्छ भने खिलराज प्रधान न्यायाधीश हुँदाहुँदै पनि प्रधानमन्त्री बन्ने राज्य हो यो, होइन। अब त्यो विदेशीले गर्दै जे पनि हुन्छ, किन यहाँ संविधान र कानुनको कुरै गर्नु पर्दैन।
हुन त अहिले अब
जस्तो सुशीला पनि प्रधानमन्त्री बन्नै मिल्दैन, बनिन् होइन, त्यो विदेशीले चाह्यो बनिन्, अब
बन्नै मिल्दैन, अथवा अनिल कुमार सिन्हा चाहिँ अहिले मन्त्री बन्नै मिल्दैन थियो।
मिल्दै बन्दैन। जस्तो त्यही शेरबहादुर देउवालाई एकचोटि सर्वोच्चले प्रधानमन्त्री बनाइदिया हो होइन। प्रधानमन्त्री बनाउने त यिनको चाहिँ त्यो शिखण्डीहरूको मञ्च छ नि संसद भन्ने, प्रधानमन्त्री त्यसले बनाउने।
ए भनेपछि
जस्तो अस्ति पनि जस्तो रामचन्द्र पौडेलले जो 61को 3-4 देखाउँछ नि, 61को 3-4ले सरकार बनाउने प्रावधानको सम्बोधनै गर्दैन होइन, संविधान तोडेर होइन। संविधानले प्रधानमन्त्री बन्नै नहुने मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्छ राष्ट्रपतिले, अनि धारा कस्तो प्रयोग गर्छ? राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नेछन्। लेख्या छ संविधानको पालना र संरक्षण, प्रयोग गरिरहेको छ संविधान तोड्न होइन। त्यो विदेशीले चाहिए पनि हुन्छ,
अब त्यो संविधानकै पालना गर्ने हो भने त सरकार बन्ने धाराहरू त 76का धाराहरूमा जानु पर्थ्यो, त्यहाँ त प्रवेशै छैन।
त्यहाँ जानु पर्थ्यो, त्यहाँ जानु पर्थ्यो। जस्तो राष्ट्रिय सभा छ होइन, अथवा प्रधानमन्त्री अर्को के बनाउने केही बाटो हुन्थ्यो कि, राष्ट्रिय सभा त छ नि, कहीँ पनि गएनन्।
त्यो मतलब त्यो संविधानको पालना होइन कि संविधान चाहिँ जसरी हुन्छ छेदविच्छेद पार्ने दिशातर्फ।
छेदविच्छेद पार्ने बिल्कुल त्यो हो, संविधान त छँदै छैन। अब
अब त्यसपछि यो संविधान पनि छैन, संविधान आघात पनि पुगेको छ, संविधानको पालना पनि भएको छैन र विदेशीको डिजाइन, तपाईँको भाषा शब्द सापट्टि लिउँ, डिजाइन पुरा पनि भएको छैन। यो अल्पकालीन हो, अल्प विराम लिएको भन्छ नि होइन, कमा लिएको जस्तो मात्रै। भनेपछि अर्को एउटा हिंसा, अराजकता, असङ्गठित विद्रोह गराएर मात्रै नेपालले चाहिँ नि अर्को बाटोमा जान्छ। त्यसपछि
बिल्कुल बिल्कुल एउटा चिज के हो भन्छ भने अब सेनाले कसरी सोचेको छ म जान्दिनँ, किन अहिलेसम्मको भूमिकामा सेनाको सकारात्मक कुनै स्टेप मैले देख्दिनँ, होइन। जस्तो यस्तो वितण्डा भयो नि, उसले कन्ट्रोल गर्नु पर्थ्यो, त्यो चाहिँ देखिँदैन। जटिलतातिर देश बढिरहेछ। मैले अबको चरण के बुझ्छु भने एक चरण अहिले त्यो विदेशीले मैदानमा उतार्न खोजेको व्यक्ति तपाईँको यो जस्तो मैले 2-3 महिना भनेको छु, बढीमा यही सालको अङ्ग्रेजी वर्षको डिसेम्बर होइन, त्योभित्र यहाँ दुर्घटना हुन्छ। तर कस्तो हुने भयो यहाँ भन्छ भने जस्तो हामीले भन्थ्यौँ नि सोमालिया, इथियोपिया, रुवान्डा, बुरुन्डीको कुरा गर्थ्यौँ नि, त्यो मोडालिटीमा जाँदैछ देश।
रुवान्डा
त्यो मोडालिटीमा मैले बहुपक्षीय चाहिँ तपाईँको मुठभेड भिडन्तहरू अब ग्याङ सबै बनाइराखेको छ। तपाईँ अनुमान गर्नुहोस्, मैले त बोले पनि जस्तो चाहिँ 8,000 कैदीबन्दी फरार छन् रे,
10,000
10,000। तपाईँ कल्पना गर्नुहोस्, हामीले अब यहाँको पुलिसले अथवा चाहिँ कसैले कुनै पनि मान्छेलाई पक्रन चाह्यो भने त्यो चाहिँ 100 मिटर गहिरो बङ्कर खनेर लुके पनि यसले भेट्छ यहाँ। त्यो गर्दै आछ, हामीले देखेका छौँ, गर्दै आछ। तर 10,000 चाहिँ तपाईँको फरार बन्दीहरू भेटिन्नन्, यही छन् सहर बजारमा, काठमाडौँमै घुमिरहेछन्, सहरमा घुमिरहेछन्, डेरा लिएर बसेका छन्, फ्ल्याट लिएर बसेका छन् परिवारसित, समातिँदैनन्।
तर समातिँदैनन्।
किन समात्ने उद्देश्य होइन, त्यो प्रयोगको निम्ति चाहिँ छोडिएको हो। जस्तो जेन्जीले तोड्यो नि, जेन्जीले तोड्या होइन, जेन्जीले तोड्या होइन, किनभने अपराधी प्रयोग गर्नुको निम्ति बाहिर निकालिएको छ एक। र अर्को अस्ति एउटा मिडियामा आयो, लगभग 14,000 चाहिँ गोली हराए, 1,300 जति चाहिँ यसो बन्दुकहरू हराए भन्ने आइरहेछ। मैले सुन्दैछु गोली 1 लाख हराएका छन् त्यहाँ, 1 लाख पुलिसका चाहिँ तपाईँको गोदामहरूबाट 1 लाख गोलीहरू लुटिएका छन्। त्यो कसरी तपाईँ कल्पना गर्नुहोस्, त्यो कसरी सम्भव भयो?
यत्रा विधि कैदी बन्दीहरू चाहिँ एकैचोटि हरार फुत्किने निस्केर भागेर हिँड्ने चाहिँ नि जेलभित्र उनीहरू असुरक्षित भएको कारणले वा चाहिँ नि त्यहाँबाट प्रहरी सुरक्षा दिएर जो बसेको थियो त्यो चाहिँ नि निष्कामी भयो अनि त्यसपछि उनीहरू भागेर हिँडे त के कारणले त?
होइन भने यस्तो छ, त्यो सबै प्लान हुन्छ। जस्तो जेलर मिलाइएको हुन्छ होइन, सारा त्यहाँ पुलिसहरू मिलाइएको हुन्छ, ड्युटी हुन्छ। तपाईँ कल्पना गर्नुहोस् न एकछिन, तपाईँले हर्र जो भन्नुभयो नि, ल कि त महिनौसम्मको लडाइँपछि हारेर थाकेर गलेर हात हतियार कम भएर अब थेक्न सकिन्न भनेर सेरेन्डर गर्ने एउटा कुरा हो। पहिलोपटक जाने बित्तिकै ह्वार ह्वार त्यो मान्छे पस्ने, अनि सजिलै गेट खुल्ने, ह्वार ह्वार त्यो मान्छे निस्कने। अनि यो नौटङ्की कस्तो नौटङ्की हो म तपाईँलाई भन्नु, यो नौटङ्की कस्तो हुन्छ भने उही दरबार हत्याकाण्ड यिनले गरे होइन, विदेशीसँग मिलेर यहाँका मान्छेले गरे। अनि अब त्यो चाहिँ पावर सेन्टर सिद्धियो, अब माओवादीको नामबाट खेल्नु छ, जस्तो अहिले जेन्जीबाट खेलिरहेछ नि, माओवादीको नामबाट खेल्नु छ। पुष्पकमल र बाबुरामलाई त हिरो त बनाउनु पर्यो, हिरो त बनाउनु पर्यो नि, हाउगुजी त तयार पार्नु पर्यो। अनि के भयो भन्छ भने सेनासँग भिडन्त अलिकति हुँदै गएको नाटक गरे। अनि काङ्ग्रेस एमाले प्रयोग गरेर के गरे, देशभरिका सम्पूर्ण पुलिस चौकीहरू सदरमुकाम तानिदिए, सदरमुकाम तानिदिए। अहिले भएको त्यही हो। र अनि के भयो भन्छ भने 80% भूगोल माओवादीको कब्जामा जनसरकार। अब केही पनि नभएपछि त तपाईँको त्यो मुसालाई जनसरकार प्रमुख बनाइदियो भने त भइगयो नि त्यहाँ। अनि त्यो सर्वसाधारणले के प्रत्युत्तर गर्छ, उनको हातमा बन्दुक छ, जे गरे पनि भइगयो। अनि देख्यौ खाल्यो माओवादीले, सिद्धो। अब 20% बाँकी रह्यो, यो पनि जान्छ। माओवादीका एजेन्डामा आएर सम्झौता गर्ने कि नगर्ने, त्यहाँ लगेर बारबुद्धीमा जोते। खेल त्यही हो अहिले, बिल्कुल त्यही हो।
अहिले भएको पनि त्यही नै हो।
जस्तो यो जेलबाट जो निस्किरहेछन् नि, यो उही माओवादीको पालामा गाउँघरबाट
हो, यसको अगुवाको हो, जेलबाट कैदीहरू भाग्नेको अगुवाको हो।
होइन अगुवा, यो सबै बाहिरको डिजाइन हो। मैले भने नि, जस्तो अहिले जो मन्त्री गएका छन्, यिनीमा भूमिका जो बारबारा फाउन्डेसनदेखि लिएर सारा चिजहरू आइरहेछन् नि। अब त्यो मात्रै होइन, यो जुलुसमा प्लान इन्टरनेसनलका मान्छेहरू अनि चाहिँ यिनी मानवाधिकारवादी समूहका मान्छेहरू जति पनि एनजिओ छन् नि, सबैभन्दा के कन्टेन्ट क्रिएटर भनेर त्यो स्यालो जो चलायो नि जेन्जीको कन्टेन्ट क्रिएटर भनेर चाहिँ तपाईँको चिन्नेका मान्छेहरू यिनै छन्।
हो हो
अहिले तिनै मान्छेले पार्टी खोल्ने कुरा गरिरहेछन्, जेन्जी पार्टी बनाउने भनेर आइरहेछन् तिनै एनजिओका मान्छेहरू।
हो।
अब यो वास्तविक जो जेन्जी जो पीडित भयो नि, त्यो त कता गयो, त्यो सबै हरायो। भनेपछि यो सबै चाहिँ तपाईँको चाँजो पाँचो मिलाएर तयारी र कसलाई उठाउने कसलाई हान्ने त्यो सबै सेटिङ होइन। जस्तो राज्यका निकाय, राज्य मैले भने नि सबै विदेशीले किनेको छ, ग्याङ मात्रै छन्, देशको निम्ति कोही पनि छैन, न कर्मचारी न पुलिस।
यो जेन्जीको आन्दोलन,
अनि त्यो सेटिङ मिलाउनलाई के गाह्रो भयो?
यो जेन्जीको आन्दोलनमा चाहिँ दुईटा पात्र अनौठो ढङ्गबाट देखिए। जस्तै कारागारमा रहेका रविजी बाहिर निस्किए, होइन, छुटाउन गएको अहिले त भिडियोहरू पनि टन्नै देखियो नि त। अर्को एकजना बालेन शाहको नाम पनि खुब चर्चामा आयो, यिनीहरू कति इन्भल्भ हुन्?
होइन, इन्भल्भ मात्रै, अब रविको त इन्भल्भ नभनौँ, उनी जेलमा थिए होइन, उनको पङ्क्ति ज्यान छोडेर लागेको छ
उनलाई छुटाउन
होइन, छुटाउनु त गयो नै, यो उसमा पनि लागेको छ, विध्वंसमा लागेको छ होइन, घन्टीका धेरै मान्छे लागेका छन्।
विध्वंसमा पनि
अब नक्खु जेल तोड्न गएको त उनकै केन्द्रीय समितिकै फोटो आइरहेछ, भिडियो आइरहेछ होइन, त्यहाँ गएर अपिल गरिरहेको। त्यो मात्रै होइन, संसद भवनभित्र मान्छे पस्दाखेरि त्यहाँ निर्देशन दिने उनकै सांसद छन् होइन, बकाइदा चाहिँ तपाईँको सब भिडियोमा आइरहेछ, उनी संलग्न भए होइनन्। अब एउटा बालेनको मात्रै चाहिँ सबैले के बुझ्दै हुन्छ भन्छु भने मैले, जस्तो उनको नगरपालिकाका गाडीले पानी बाँडेछ, पानी बाँडेको छ, तर आगो निभाउन दमकल पठाउँदैन। ललितपुरको दमकल आएर आगो निभाउनु पर्छ, त्यो पनि जलिसकेपछि होइन। अब जेनजीलाई उकास्न उनले लेख्ने बोल्ने सबै काम गरे, अनि त्यसपछि यी बिचमा समाचार आयो, अनि जेनजीहरूले प्रधानमन्त्री बनिदिनको निम्ति वा अरूको निम्ति फोन गर्दाखेरि उनी डिस्कन्ट्याक्ट भएर बसे, 25 पटक फोन गर्दाखेरि पनि रिसिभ गरेनन्, अनि सुशीला कार्कीको नाम लग्नु पर्यो आदि इत्यादि सबै कुराहरू आछन्। अनि त्यसपछि उनले पूर्व राजा वीरेनलाई जरिवाना तोकेका थिए, एमाले राप्रपाले फोहोर गरे भने जरिवाना तोके, अहिले त्यो जेनजीलाई पनि तोक्दैनन्, केही पनि जरिवाना तोक्दैनन्, यत्रो विध्वंस भएको छ, यो कसले तिर्ने हो यो फोहोर गरेको। यिनी सबै चिजहरूले सबै प्रश्न पारिसकेका छ। अब यो नाटक कसैले मञ्चन गर्न मैले आवश्यक देख्दिनँ
मतलब पछाडि बालेन थिए,
होइन। बालेनको सक्रियतापूर्वक संलग्नता छ र त्यो संलग्नता त्यो कुनै रिसिबी अथवा बदलाको कारणले मात्रै भएका छैन, उनको धेरै ठुलो सपना छ, भोलि नेपालको केही बन्ने धेरै ठुलो सपना छ, त्यो आड भरोसामा यिनको त्यो सक्रियता देखा परेको हो। तर नेपालको भू राजनीतिमै यिनी सबै जोकर हुन्। मैले बुझेको भू राजनीति यति क्रिटिकल छ नि, यदि
मतलब उनलाई पछाडिबाट कसैले हात दिइरहेको छ र बालेन चाहिँ नि तपाईँको चम्किरहेका छन्।
होइन प्रष्ट रूपमा त्यो अहिले मात्रै होइन, त्यो चाहिँ हेर्नुहोस्, अब हामीले अब देश यसरी धरापमा जले पार्छन् तिनको विषयमा अब सबै मुख खोल्दै जानुपर्छ। योभन्दा अगाडि मात्रै होइन, तपाईँ सामान्यतः हेर्नुहोस्, त्यो पछाडिको शक्ति भन्नुहुन्छ नि, कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले चाहिँ तिमीलाई चाहिँ अब उडाइदिन्छु भन्ने, अथवा केन्द्रको सरकार जो यिनी बुख्याचा थिए नि, यिनलाई जो बालेनले चुनौती दिँदै आए नि, अब त्यो चुनौतीका पछाडिको कुरो नबुझेको भए त बालेनलाई यिनले उहिले त हलाउँथे, उहिले। बालेन त केही पनि होइन, बालेन व्यक्तिगत रूपमा त केही पनि होइन, होइन, तर बालेनको हो भने यिनलाई थाहा छ, यिनलाई थाहा छ
मतलब उसँग ठुलो शक्ति छ भन्ने कुरा यिनलाई थाहा छ, एउटा मेयर त हो। मतलब बालेनको एउटा सपना छ कि म ठुलो केही बन्छु भन्ने, अथवा प्रधानमन्त्री अथवा कार्यकारी।
होइन, कसैले बनाइदिन्छ भन्ने छ होइन, कसैले बनाइदिन्छ त्यो आश्वासन
तर उनी अहिले नै प्रधानमन्त्री हुने अवसर थियो नि, भएन नि।
होइन भने अहिलेको होइन छनौट। अहिले त के हुन्छ भने जस्तो मैले बुझेको अब बालेन अथवा अर्को कोही भोलि चाहिँ त्यो जिगज्याग भयो भने अर्को आउला, त्यतातिर नजाऊ पात्रमा।
नै म अहिले चाहिँ
यहाँ के हो भन्छ भने जेलेन्स्की निकाल्न खोजिएको हो यहाँ होइन। जेलेन्स्की त्यो त उमेरले जेलेन्स्की चाहियो, त्यो स्कुलिङले जेलेन्स्की चाहियो होइन, कसैलाई नटेर आँखा चिम्लेर चाहिँ अगाडि बढ्ने जेलेन्स्की चाहियो। त्यो काम सुशीलाबाट हुँदैन, मैले बुझेको थिएँ त्यो। त्यस कारणले यिनलाई बिचको चाहिँ वातावरण बनाउनुको निम्ति प्रयोग गरिएको छ, प्रयोग गरेको। अब अर्को दुर्घटना डेटकमा लैजान यिनलाई प्रयोग गरिएको छ होइन। गन्तव्यसम्मको पात्र सुशीला कार्की होइन, मैले त्यस्तो देख्दिनँ, अर्कै मान्छे छ हो।
अर्कै कोही पात्र, अर्को कोही पात्र हुनेछ भनेपछि बालेनको ठुलै सपना छ अथवा ठुलै सपना उनलाई देखाइएको छ।
बिल्कुल बिल्कुल
रविजीलाई
होइन। रवि त अब उँभो लाग्छ, मैले त्यस्तो देख्दिनँ, किन रवि घन्टीको पार्टी यस्तो भयो। अब यो कस्तो हुन्छ भन्छ भने अब मान्छेले पत्याउँदैनन्। मलाई चाहिँ यस्ता यिनी भाट हुन् कि अथवा अबुझ हुन् कि कन्सपिरेटी थ्योरी भन्छन् धेरै जसो। जस्तो मैले रविको के गरेँ, मैले बारम्बार भनेको छु नि, रविलाई भिड बटुल्न प्रयोग गरिएको थियो। ऊ नेपाल प्रयोग यिनलाई पनि सहमत गराएर यहाँका पार्टीलाई पनि नेपालको नागरिकता छैन होइन, निर्वाचन आयोगमा मुद्दा परेको छ, यसलाई पार्टी दर्ता गर्न दिन हुन्न, दर्ता गर्न दियो होइन। पार्टी दर्ता गर्न दिएको छ, तर जो मुद्दा परेको छ मुद्दा हेर्दैन, निर्वाचन आयोगले पुलिस कहाँ पठाउँछ, पुलिसले थन्क्याइदिन्छ, अदालतमा मुद्दा पर्छ, चुनावसम्म फैसला गर्दैन, अनि चुनाव भयो, उनी गृहमन्त्री भए, त्यसपछि नागरिकताको फैसला भयो, उनले राजीनामा गरे। माने यसले के देखाउँछ भन्छ भने त्यो भिड बटुलेर एउटा विकल्प, कथित विकल्प तयार पार्नुको निम्ति उनलाई प्रयोग गरियो। नेपालको नागरिकता छैन भने बुझ्दा बुझ्दै त्यसमा माओवादीले सघाएको छ, एमाले सघाएको छ, काङ्ग्रेसले सघाएको छ, किन मुद्दा परिरहेछ नि त।
यिनको सहमति असहमति त होइन, निर्वाचन आयोगले सघाएको छ, पुलिसले सघाएको छ होइन। तर त्यही के अनि त्यसपछि के भयो भन्छ भने विभिन्न घटना। अब त्यसपछि त्यो घन्टी रविलाई एउटा प्रयोजनको निम्ति प्रयोग गरे, अब उसलाई साइड लाग्नु पर्यो, त्यो बनिसकेका चिज त क्याप्चर अकुपाई गर्नु पर्यो, अब अकुपाई गर्न ठाउँ खाली गर्नु पर्यो।
यो
अनि त्यसपछि सहकारी कता कता भिडाइदिए, त्यहाँ पनि यिनै दल प्रयोग गरे। अनि नागरिकता चाहिँ नक्कली भन्छ यहाँको अदालतले, पासपोर्टको फैसला गर्दैन फेरि, नागरिकता नक्कली भए पासपोर्ट किन लिङ्गरी गरिरहेछ, किन कति बेला निर्णय गर्ने हो न्यायाधीश पर्खिरहेछ, आदेश आएको छैन। यस्तो अपराधी छन् देशमा। त्यस कारणले विभिन्न प्रयोजनमा उसको चरित्र लिमिटेसन हेरिकन विदेशीले प्रयोग गर्ने हो, रवि पनि प्रयोग भएको हो
मतलब भनेको रविजीले बुझेको छैन यो लिमिटेसन्सहरू।
होइन। अब के बुझे मलाई थाहा छैन, ऊ बेला बुझ्या होइन, ऊ बेला बुझ्या होइन,
मतलब उनी जस्तो कारागारबाट निक्लिँदा त उनको अलिकति विजयी भाव थियो नि त होइन, मान्नु चाहिँ प्रधानमन्त्री।
विजय भाव थियो उनी गएको कारणले अलिकति केही बुझे कि जस्तो लाग्यो मलाई। यो फर्केर सर्लक्क गए नि पछि होइन, अब केही सङ्केत पाए, केही बुझे कि जस्तो मलाई लाग्यो। उनी त्यसै फर्किने थिएनन्, त्यसरी उत्सव मनाएर चाहिँ निस्किएको मान्छे त्यसरी फर्किँदैन होइन। होला अब मलाई प्रधानमन्त्री बनाइदिइहाल्छन् भन्ने को थियो कि होइन, आदि थियो कि माने। अब त्यस्तै गरी रविलाई एउटा प्रयोजन पनि प्रयोग गरेर जुन दुर्दशामा हाले, अब सुशीला कार्कीको पनि अब एउटा लिमिटेसन छ, त्यहीँसम्म प्रयोग गर्ने हो। अगाडिको मिसन सुशीला कार्कीको नेतृत्व, उनको स्कुलिङ अथवा उनको पृष्ठभूमिले अगाडि बढाउँदैन, कसैलाई पनि बढाउँदैन।
मतलब यो अहिलेको मन्त्री परिषद त्यसमा के हो, चाडपर्व मनाउनको लागि मात्रै आएको हो त यो?
वातावरण बनाइदिने, एउटा चाडपर्व त यो अब सानो कुरो भयो, वातावरण बनाउँदिने, अब चाहिँ डेडलकको वातावरण बनाइदिने
एउटा यो जेन्जीको आन्दोलनमा अर्को एउटा अनौठो दृश्य मैले के देखेँ भने प्राय नेताहरू जस्तै त्यति बेला प्रधानमन्त्री थिए केपी ओली, व्यक्तिगत रूपमा उनी भौतिक रूपमा उनी सुरक्षित रहे, उनका घर जले आफ्नो ठाउँमा छ। प्रचण्डजी व्यक्तिगत रूपमा सुरक्षित रहे, प्रचण्डजीको घरमा पनि धेरै ठुलो क्षति भएन सायद, रासोपाको त कार्यालयमा पनि कहीँ पनि क्षति भएन। शेरबहादुर देउवाको चाहिँ नि दम्पतिलाई नै व्यक्तिगत रूपमा पनि साङ्घातिक हमला भयो, घर पनि पूर्ण रूपमा नष्ट भयो। यो चाहिँ कसरी त?
हो। यो हो, यो जस्तो हुन त यो होइन, मैले बुझेँ, मैले त्यो बुझेँ।
जस्तो यो भनिन्थ्यो नि होइन, यिनीहरू त अमेरिकनहरूसँग निकट सम्बन्ध भएका आदि इत्यादि।
त्यसमा मैले गहिरो रहस्य बुझ्छु। जस्तो यद्यपि त्यहाँभित्र घुसपैठ भएर पछि यो बिग्रिँदै गएपछि हरेकले आफ्ना ढङ्गले बदला पनि लिएका छन्, त्यहाँ नजाउँ। अब यो शेरबहादुरको दम्पति शिकार किन भयो, ओली प्रचण्डहरू किन जोगिए, त्यो रहस्यमय छ। मलाई यसमा के लाग्छ भन्छ भने अहिलेको वातावरण जो ल्याउनु पर्यो, यो त ल्याउनु पर्यो नि त। सायद मलाई लाग्छ अर्को ढङ्गले काम भइदिएको भए त यति त गर्नु पर्थेन होला होइन। त्यसको अवरोध भनेको शेरबहादुरको दम्पति हो, बाटो उनले दिएनन्। जस्तो मैले धेरै पहिले यो कुरो उठाएको छु, अब यिनी शिकार हुन्छन्, यिनी सिद्धिन्छन् भन्ने कुरो मैले धेरै पहिले उठाएको छु। अब शेरबहादुर दम्पतिको समस्या के हो भन्छ भने मैले भने नि उनले युवा पुस्ताको नाममा नयाँ मान्छे खोजिरहेछ होइन। काङ्ग्रेसभित्र त्यो यदि दलीय प्रक्रिया अगाडि बढेको भए काङ्ग्रेसभित्र गगनै हो, अरू केही पनि होइन होइन। यतातिर अर्को तयारी पनि थियो, घन्टीभित्र पनि गगनले धेरै मान्छे पठाए, स्वर्णिम टाइपका, मनिषा टाइपका मान्छेहरू धेरै पठाए। अब केही नलागेको अवस्थामा अब केसम्म थियो भन्छ भने काङ्ग्रेस तोडेर घन्टीमा जाने, रविलाई साइड लगाइदिने, रविलाई चाहिँ साइड लगाइदिने, मुद्दा मामिला छ, घन्टी कब्जा गर्न अगाडि बढ्ने भन्ने यिनीहरू मिसनमा मैले देख्थेँ सिम्टम लक्षण हेर्दाखेरि। अब अर्को विकल्प के हुन्थ्यो भन्छ भने काङ्ग्रेसभित्र ठाउँ दिनु पर्यो, त्यो ठाउँ शेरबहादुरको दम्पतिले दिएनन्। विदेशीले के गर्छ भन्छ भने आफ्नो निम्ति जति वफादारिता देखाए पनि त त्यो त प्रयोग भएको नोकरै हो, त्यो उसका छोराछोरी त होइन नि त। यिनले त सद्दामलाई उठाएर पनि मारेका छन्, बिन लादेनलाई उठाएर पनि मारेका छन् होइन। अब प्रयोजन हुँदासम्म प्रयोग गर्छन्, प्रयोजन सक्यो वा चाहिँ अवरोध भयो भने सिधै दिन्छन्।
सिधाइदिन्छन्।
शेरबा द्रौपदीलाई यिनले भनेको के हो भन्छ भने ठाउँ छोडिदेऊ, अर्को पुस्तालाई ठाउँ छोडिदेऊ। यिनी त्यो चाहिँ गर्न छोडेर यिनी कहाँ गए? इन्डियनको यिनी राखी राजनीतिमा गए। यिनीहरू चाहिँ त्यो पार्टीभित्र चाहिँ ओगटेर लुटिराख्ने, लुटिराख्नको निम्ति त्यो चाहिँ जसले चाहिँ उनलाई पालेको त्यसकै कुरा पनि नटेर्ने भए होइन, किन यहाँ त लुट छ, यसरी लुट्न पाइएको छ। यिनी राखी राजनीतिमा गए। आजको राखी राजनीति के भन्छ भने इन्डियाको सुरक्षा लिने, इन्डियाको संरक्षण लिने र काङ्ग्रेस कब्जा गरिराख्ने। अब यस्ता काम यिनले धेरै गर्दै आथे। अनि त्यसपछि चाहिँ तपाईँको जस्तो केही भुटानी केसहरू आयो होइन, त्योभन्दा अगाडि राखीभन्दा भुटानी केस आइसकेपछि यिनले बुझे हामीले चाहिँ यहाँबाट चाहिँ विस्थापित गर्न खोज्या हो भन्ने बुझेपछि उनी राखी राजनीतिमा गए।
अब त्यो भुटानी केस पनि मैले के देख्छु भन्छ भने यिनले जति पनि बेचे भुटानी भनेर मान्छेहरू जति पनि बेचे त्यो किनिदिने त फेरि त्यही अमेरिका छ त, मान्छे त त्यहीँ गएका छन्, मान्छे पनि किनिदिएको छ, यिनलाई यसरी फसाउँछ क्या, मान्छे पनि त्यसैले किनिदिएको छ, अनि यिनलाई फसाएर केस पनि त्यसैले बाहिर ल्याइदिन्छ। अब उसलाई त मुद्दा लाग्ने कुरो त भएन अमेरिकालाई। अब यो सबै जन्जालमा हाले, यिनले ठाउँ नछोड्या, मैले त्यति बुझ्छु।
भनेको साङ्घातिक हमला गरेर
जसले चाहिँ पाल्यो यिनलाई यहाँसम्म ल्यायो होइन, शेरबहादुर नै हो बिचरा, काङ्ग्रेसभित्र अमेरिकाको मान्छे थिएन। अब यो आर्जुलाई बिहा गर्नुभन्दा पहिले जुलिया चाङ ब्लक ल्याएर त्यत्रो मिहिनेत गरेर कृष्णराज भट्टराईले भनेका रहेछन् एकजना, उनले त बारम्बार भने, एकजना स्वकीय सचिव थिए त्यो बेला, आर्जुलाई बिहा गरिस् भने तेरै हातबाट काङ्ग्रेसको समापन हुन्छ, भट्टराईले त्यो भनेका रहेछन्। अब शेरबहादुरलाई पैसा सबै देखाइदिएका थिए, शेरबहादुरले किन मान्ने? त्यही शेरबहादुरको माध्यमबाट काङ्ग्रेस पुरै कब्जा गर्यो अमेरिकाले होइन। अब जम्मै सबै अमेरिकनहरू मात्रै भए, तर तिनीहरू चाहिँ आफ्नो काम नहुने भएपछि कति क्रूर रहेछन् भन्ने कुरा यिनले देखे अहिले देखे यिनले। त्यस कारणले त्यो मालिकको काम गरेर त्यो जीवनभरि सुरक्षित भइन्छ भन्ने कुरा हुँदैन।
अब त्यसपछि शेरबहादुर देउवाको दम्पति नै पूर्ण रूपमा असान्दर्भिक र त्यो पार्टीबाट अब किनाराकृत हुने ठाउँमा पुग्यो,
होइन, सिद्धिकिने अब त जस्तो उनले त त्यो ठाउँ लिने सम्भावनै छैन अब
मतलब फेरि उठेर आउन सक्ने ठाउँ रहेन।
बिल्कुल। अब त्यसपछि
त्यहाँ जुन गगनले अहिले जुन जबरजस्त दबाब दिइरहेका छन् कि छोडिदिनुहोस्, छोडो भनेर, त्यहाँ उनले एउटा शब्द पनि प्रयोग गरिरहेका छन्, मनाउने हो, फकाउने हो, न त भने अघि बढ्ने हो भने मतलब चाहिँ नि त्यसको दुईवटा अर्थ लाग्छ। एउटा चाहिँ नि वास्तै नगरेर हिँड्ने हो, अगाडि बढ्ने हो, अर्को चाहिँ पार्टी फुटाउँछु भन्ने। गगन कुन बाटोमा जानु?
होइन पार्टी फुटाउने होइन, देउपालाई निकाली छाड्छन् हेर्नु लाग्यो। के भन्छ भने मैले भने नि गगनहरूको एउटा विकल्प थियो घन्टी होइन, शेरबहादुरसँग टक्राउन नसकेपछि घन्टी भन्ने थियो, घन्टी छिन्न भिन्न भयो होइन, किन त्यहाँ त दर्जनौँ ग्याङ भयो क्या, अब दर्जनौँ ग्याङ भए, त्यो ग्याङ एकै ठाउँमा आउने सम्भावना छैन। त्यस कारणले अब त्यो घन्टी सङ्धिने स्थिति अब नरहेपछि अब चाहिँ काङ्ग्रेसै कब्जा हो। किन माहौल त बन्यो नि त, उनको घरमा भेट जो बसे यी पैसा देखाइरहेछन्, यिनको सम्पत्ति, त्यो मात्र होइन, यिनका शाखा सन्तानले नेपाल लुटेको यिनी चाहिँ खाएको तस्बिर चाहिँ पहिले धेरै हालेका छन् होइन, वैभव देखाएका छन्। यत्रो सडक छाप पैन्ट शेरबहादुरले त 46 सालतिर चाहिँ मागेर पैन्ट लगाएको, लाउने पैन्ट नभएर होइन, त्यो अन्तर्वार्ता दिने मान्छेहरू छन् यहाँ।
छन्।
अनि तिनी मान्छेहरू आज चाहिँ पचासौँ रोपनीका जग्गा खर्बौँको सम्पत्ति भने यो कसैलाई पच्छ? त्यस कारणले अब यो शेरबहादुर कहिले उठ्ने, अब कहिले उठ्ने?
भनेपछि शेरबहादुरको राजनीतिक अन्त्य भयो।
अन्त्य भयो, अन्त्य गर्न खोज्या हो होइन। किन त्यो शेरबहादुर निशाना किन भयो भन्छ भने जस्तो उनको निम्ति जस्तो वर्गको कोणबाट, क्यारेक्टर चरित्रको कोणबाट, सम्पर्क सम्बन्धको कोणबाट त काङ्ग्रेसै भरपर्दो हो। यिनी नक्कली वामपन्थी भन्दा काङ्ग्रेसै भरपर्दो हो। त्यसैले काङ्ग्रेसलाई चाहिँ सेन्टर बनाएर जाने हो उनीहरू अगाडि। भोलि पनि अब काङ्ग्रेस वा काङ्ग्रेस पृष्ठभूमिका मान्छेलाई सेन्टरमा राखेर जाने हो। त्यो सेन्टर नै चाहिँ अवरुद्ध पारिदिइसकेपछि शेरबहादुरका लोग्ने स्वास्नी शिकार त्यहाँ भएका हुन्। त्यस कारणले त्यो महत्त्व भएन क्या।
भनेपछि
जस्तो उनीहरू काङ्ग्रेस ट्र्याकमा उनीहरूले ल्यायो भने एमाले माओवादी जान्छ। यिनी त चोर, यिनी खानाका चोर भन्छु कि मैले, यिनी संसदीय राजनीतिमा यिनी खानाका चोर, यिनी त पछि चाहिँ लुट्न मिसिएका मात्रै होइन। तर यिनलाई त कसैले पनि त्यो संसदीय प्रणालीको प्रतिनिधि त कसैले मान्दैन नि, संसारको कुनै पनि चाहिँ मान्छेले मान्दैन। एमाले माओवादी संसदीय प्रतिनिधिको के अरे प्रणालीको प्रतिनिधि हुन्छ कहिले? त्यो त काङ्ग्रेसै हो नि। यही व्यवस्थाभित्र अथवा यही मोडालिटीभित्र, मोडालिटी यही नभए पनि सारमा यही डेमोक्रेसीभित्रै खेलेर अगाडि बढ्ने हो भने त त्यो त सेन्टर त काङ्ग्रेसै हो, म्योतेलाई नबनाएर हुँदैन। काङ्ग्रेसै कब्जा गर्ने मिसनमा यिनीहरू जान्छ,
अब त्यसपछि नेपाली कङ्ग्रेसमा चाहिँ नि देउवा खेदिन्छन्, लखेटिन्छन्। अनि त्यसपछि एमालेमा केपी ओलीको के हुन्छ त्यो स्थिति?
लखेटी छ। अब केपी ओलीको मैले भन्न सक्दिनँ। जस्तो अहिले हिजो केपी ओलीको विरुद्धमा जे कुरो उठिरहेको थियो त्यो अहिले धेरै मत्थर भएको देख्छु मैले होइन, किन अरू पनि तर्सिरहेछन् अहिले। मैले के बुझ्छु भन्छ भने काङ्ग्रेसमा भुइँचालो जाने, एमाले भित्र हिजोको तुलनामा ओली अलिकति सुदृढ हुने हो कि जस्तो लाग्छ। किन यहाँ सबै जस्तो विद्याको घर पनि रहेन नि, यहाँ त विद्याको घर पनि रहेन, भीमरावलको घर पनि रहेन, त्यो बाहिर गइसकेका मान्छे झलनाथको पनि रहेन।
रहेन।
भनेपछि त के हो के हो यहाँ त भोलि के हो के हो। त्यस कारणले गर्दाखेरि एमाले भित्र चाहिँ अहिले फसाउन फसाए त्यहाँभित्रका मान्छेले ओलीको विकल्प अहिले खोज्छन्, मलाई त्यस्तो लाग्दैन।
त्यसो भए ओलीको र पनि प्रचण्डको पनि विकल्प अहिले खोजिने भएन।
प्रचण्डको वातावरण मिल्यो भने प्रचण्डको खोज्छन्
तर उनले त्यो एउटा जुन पूर्ण कार्य समिति नै विघटन गरेर आयोजक समितिमा गठन,
होइन। त्यो यस्तो हो, त्यो चलाउन सक्दैन प्रचण्डले। जस्तो त्यो अमेरिकन इन्डियन ग्याङ कस्तो छ भन्छ भने त्यो प्रचण्डले छोइ नसक्नु भइसकेको छ त्यहाँ, होइन। जस्तो बारम्बार समाचारमा देख्छौँ नि, प्रचण्डलाई धम्की चेतावनी ललकार्छन् नि, होइन, नेतृत्व छोडिदिनुहोस् भने आदि इत्यादि कुराहरू। उनलाई ठुलो समस्या छ। त्यो कमिटी बोकेर उनी जान सम्भवै थिएन। उनले चतुरै गरे सबै विखण्डन गर्ने बाटोतिर लागे। त्यो उनको अल्पकालीन क्षणिक रूपमा बचाउको चिज होला। माओवादीभित्र यो समस्या टर्छ मलाई त्यस्तो लाग्दैन, तर अरूको तुलनामा किन अहिले झड्का पनि एमाले नै खायो, किन सरकारमा उयो थियो नि, झड्का पनि खायो।
हो।
अर्को झड्का कहाँ खायो भन्छ भने हामी सबैभन्दा सुदृढ, सबैभन्दा बलियो भन्ने थियो उनीहरूलाई, होइन। त्यहाँ पनि ठुलो चाहिँ धक्का लागेको छ। त्यस कारणले अलिकति विचलित छन् यिनीहरू, आफ्नो सुरक्षाको कोणबाट पनि बढी विचलित छन्। र अहिले अर्को के देखे भन्छ भने संलग्नता भन्छ है मैले, होला एमालेका मान्छे पनि छन् पर्दाभित्रबाट, तर खुलेर सक्रियतापूर्वक त चाहिँ प्रचण्डका मान्छे लागिरहेछन्, घन्टीका मान्छे लागिरहेछन्, काङ्ग्रेसकै छन्, राप्रपाकै छन्। यिनी जति लागेका छन् खुलेर देखेर एमालेको मान्छे त लागेको छैन। एमालेभित्र जासुसहरू प्रयोग भए, एनजिओहरू प्रयोग भए, एनजिओका मान्छे प्रयोग भएका छन् व्यापक रूपमा, तर खुलेर फिल्डमा छैन।
तपाईँले चाहिँ सूक्ष्म रूपमा हेर्दाखेरि चाहिँ हुन त यो ठुलो गहिरो अनुसन्धानबाट थाहा हुने कुरा हो, यद्यपि सरसर्ती हेर्दाखेरि चाहिँ आन्दोलन भयो, त्यसपछि ठुलो विध्वंस भयो, लुटपाट पनि त भयो नि त। वाणिज्य बैङ्कको हेर्नु त त्यत्रो 38 करोड लग्यो भनिन्छ, अब कति हो त्यो त एक्ज्याक्ट आउला हिसाब किताब।
भयो
गोलीको अघि तपाईँले भनिहाल्नुभयो 1 लाख त गोली नै चोरियो भनेर भनिँदैछ, बन्दुक त लिएर चाहिँ ती कन्टेन्ट क्रिएटरहरूले गर्दै पड्काउँदै हिँडेको पनि देखिँदै हाल्यो। लुटपाटमा त ती जेन्जीका भर्खरका युवा त लागेनन् नि त, यो त हामी पत्याउँदैनौँ नि त। त लाग्यो को लुटपाटमा, चोरीमा, डकैतीमा?
हो, यो पूर्व तयारी थियो। जस्तो यहाँ कस्तो देखिन्छ भने जस्तो व्यक्तिगत रिसिबी अथवा यो मिसन अन्तर्गत कसलाई दण्डित गर्ने, कसलाई तर्साउने, अथवा चाहिँ जस्तो कसैका हुन्छ नि यहाँ यस्तो डरलाग्दो जालो छ नि, जस्तो सिंहदरबार जलाइयो, त्यो त तपाईँको जेन्जी मात्रै होइन, त्यो जेन्जीभन्दा बाहिरका मान्छेलाई पनि सिंहदरबारको सरोकार के होइन, सर्वोच्च जलाइयो।
त्यही त।
यी मिडियामा आयो, महान्यायाधिवक्ताको कार्यालयको कम्प्युटरबाट हार्ड डिस्कै चोरेर लग्यो, हार्ड डिस्कै चोरेर लग्यो, होइन। खोल्न पनि भ्याएको छ त्यहाँ, खोल्न जानेको मान्छे पनि प्रयोग भएको छ। बैङ्कहरू जलाए, जस्तो कतै चाहिँ रेकर्ड चाहिँ समाप्त पार्न चाहिँ आगलागी गरिएको छ, कतै नेपालको इतिहासै मेटाउने होइन, एउटा ऐतिहासिक जो रेकर्डहरू हुन्छ नि सिंहदरबारमा
फेरि कस्तो छ भने देशभरि एकै समयमा चाहिँ लुटपाट र चोरी डकैती भएको छ।
होइन, त्यो ग्याङ पुरै परिचय भएको छ। यहाँ भइदियो के, नेपालीको समस्या के भइदियो भन्छ भने जस्तो एउटा त यस्तो डिजाइन यहाँको मान्छेले बुझ्दैन र मान्छेलाई सडकमा ल्याउन यिनले गजबको चाहिँ एउटा तरिका अपनाए। जस्तो 23 गते जो 19-20 जना केटाकेटी मारिदिए नि, त्यसले मान्छे भट्कियो।
मारिदिए।
सुन्नुहोस् है, मान्छे भड्काउनु त्यो मारिएको हो, मान्छे भड्काउन के भन्छ भने जस्तो अब त्यसपछि जे गर्नु थियो नि, लुटपाट आगजनी जहाँ जहाँ ग्याङहरू तैनात गरिएका थिए, जस्तो देशैभरि एनजिओ छन् नि बाबा, के गाह्रो छ भने के तपाईँको एनजिओको यत्रो जालो छ देशैभरि, सारा सत्तै एनजिओले चलाइरहेछ भनेपछि अब एनजिओ मार्फत मान्छे चाहिँ तयारीमा राख्नु त गाह्रो कुरो त भएन। यहाँ त कुनै प्रशिक्षण दिएर छुट्टै गुन्डा त तैनात गर्नै पर्दैन नि, एनजिओहरू नै आफै गुन्डा हुने। त्यस कारणले अब यहाँ तयारी सबै थियो, कहाँ के गर्ने भन्ने, त्यसको निम्ति के चाहिएको थियो भन्छ भने ढाल, ढाल एउटा ढाल त प्रयोग गर्नु पऱ्यो नि। त्यसको निम्ति मान्छेलाई सडकमा ल्याउन मात्रै त्यसरी गोली चलाइयो 19-20 जना, त्यो पछि मान्छे भड्क्यो।
त्यसपछि अहिले
तपाईँ हामी जो पनि भड्किन्छौँ त्यसरी कलिला केटाकेटी निर्दोष बिना कामै त्यसरी मारिदिइसकेपछि मन त थामिन्न नि, मान्छे त आइहाल्छ।
हो मान्छे त आइहाल्छ नि, आइहाल्छ।
मान्छे ल्याउनु थियो बस त्यति हो, त्यो कभर भयो। त्यसपछि उनले आफ्नो मिसन अगाडि
के गर्ने भन्ने कुरा त उनीहरूसँग छँदैन थियो, पहिलेदेखि तयारी थियो, गर्नु थियो, विध्वंस गरेका छन्।
पहिलेदेखि छ, पहिलेदेखि तयारी
सबैभन्दा चाहिँ नि डरलाग्दो कुरा चाहिँ नि यो विध्वंस रोकिएको रहेनछ। तपाईँ सङ्केत गरिदिनुहुन्छ योभन्दा ठुलो भयावह विध्वंस चाहिँ अब हुँदैछ भनेर।
हो। त्यसको निम्ति केही बिउहरू छरेका बिउ म तपाईँलाई भन्नु, मैले पनि एउटा मैले अघि नै तपाईँले पनि चुनाव हुँदैन, यो कारणले चुनाव हुँदैन, संसदीय चुनाव हुँदैन, किन भन्छ भने यिनी अप्ठ्यारोमा पर्छन्, प्रत्यक्ष निर्वाचितमा जाने प्रावधान छैन, यसको मतलब चुनाव हुँदैन एउटा।
हुँदैन हो।
अर्को त्यो जेन्जीको अभिनय हेर्नुहोस्, सुशीलालाई प्रधानमन्त्री घोषणा नगरे अहिले सिद्ध्याइदिन्छु भरे सिद्ध्याइदिन्छु भन्ने मान्छेहरू र सुशीलाका खुट्टामा ढोक्ने मान्छेहरू, अनि सुशीला प्रधानमन्त्री भएको लगत्तै राजीनामा दिए भनिरहेछन्। किन त्यो भोलि अब गडबडी गरी विमति देखाउनु पर्यो नि। सुशीलाले चाहिँ हाम्रो अनुसार काम गरिन भने विमति त देखाउनु पर्यो, त्यो विमति भएर पो भोलि हुलदङ्गा गर्न पाइयो त होइन।
गरे
उनलाई तुरुन्तै सुशीलाको विरुद्धमा खडा गरेर नौटङ्की गरिरहेछन् होइन। सुशीलालाई राजीनामा दिए पनि भनिरहेछन्, राजीनामा पनि मागे।
तिनै मान्छे क्याबिनेटको बैठकसम्म पहुँच पनि पाइरहेछन्।
पाइराखेका छन्।
अनि तिनै मान्छे सेनाको सबभन्दा नजिक पनि छन्, सेनाले उठाएकै तिनीहरूलाई हो। वास्तविक जेन्जीहरूलाई तित्रभित्र पारेर सेनाले निकालेका मान्छे त तिनै हुन्। एउटा यो। अर्को चाहिँ सिम्टम के हेर्नुहोस् भन्छ भने यिनका धम्की जस्तो दलहरूको पनि आइरहेछ, सक्लान् नसक्लान्, गर्लान् नगर्लान्। र अर्कोतिर यो जेन्जीवालाहरू जो पछि निकालिएका जेन्जीहरू, यिनको कुरो के छ भन्छ भने वडै तहसम्म पार्टी ठेगान लगाउँछौँ, त्यो प्रक्रिया सुरु हुन्छ। मलाई विश्वास छ त्यो सुरु हुन्छ। हिंसा त भड्काउनु पर्यो नि, जस्तो दलहरूलाई पुरै कन्ट्रोल पनि गर्नु पर्यो, हिंसा पनि भड्काउनु पर्यो होइन। अनि चाहिँ तपाईँको कस्तो छ भन्छ भने अरू चाहिँ विभिन्न कार्ड यहाँ देखिँदैछ, अरू सेक्टरमा पनि तयारी हुन्छ। जस्तो यिनी मन्त्री बनाएका चेहराहरू हेर्छु भने ऊ एमसिसीमा अमेरिका बोल्यो अनावश्यक, अब त्यहाँभित्र के न्यु खोज्या छ उसले, अब त्यो भाषा आएको छैन। अब यिनको मान्छे त गरिरहेको छ नि खुरुखुरु काम। अहिलेको सरकारलाई तुरुन्तै यथा अहिलेको भन्दा राम्रो ढङ्गले एमसिसी अगाडि बढाइदिन भनेर चाहिँ त्यो अमेरिका बोलिरहेछ, अहिले बोलिरहेछ। अब यो सबै बाधा, त्यसपछि तपाईँको जेन्जी पार्टी अनि आयो अहिले, जस्तो सुशीला हामी चाहिँ प्रधानमन्त्री मान्दैनौँ, अर्को समूह आयो, अर्को जेन्जी, त्यो गुरुङको भन्दा अर्को जेन्जी पनि होइन, सुशीला मान्दैनौँ, हामीले त प्रत्यक्ष निर्वाचित बनाए हो, हामीलाई संसदीय चुनाव चाहिएन,
अर्को जेन्जी आयो फेरि, मतलब अरू केही कुरै छैन, गन्जागोल मात्रै, गन्जागोलमा।
गन्जागोल होइन, कुरै गन्जागोल गराउने हो। त्यसको निम्ति दलहरूमाथिको आक्रमण के हो भन्छ भने यिनीमाथि केही कारबाही हुँदैन। यो सपना कसैले देखा होला, होला सानातिना कुरा उठाएर हिजोका सुन कान ललिता निवास अथवा आरएनएसी होइन, अब आयल निगम आदि इत्यादिमा तल तलकाले बलिका बोका बनायो नि, त्यस्तै त्यस्तै केही मान्छे दण्डित गर्ने, एकाध केसमा यिनलाई पनि अलिकति दण्ड गरे जस्तो गर्ने होला। अनि अब यो यिनी पार्टी पनि त कमसेकम देशलाई यहाँसम्म 23 गतिको दिनसम्म ल्याइ पुर्याइदिने त यिनै अपराधी हुन् नि त, यिनै पार्टी भनेका विदेशीको निम्ति यति त गरिदिएका छन् नि, कारवाही हुँदैन होइन, कारवाही कसरी हुन्छ?
भनेपछि यिनलाई कारवाही हुँदैन।
अनि यिनीसँगको सत्तामा त्यो कुलमान सुशीला कार्की मतियार भएर यिनीसँग काम गरे होइन, काम गरे हो कि होइन? यिनीहरू जो अहिले ठुला कुरा गरिरहेछन् यिनैसँग मिलेर देश भाँडेको हो कि होइन यिनीले? होइन होइन, दलले भाँड्या हो भने, दलले मात्रै भाँडेको हो भने हिजो यिनले राजीनामा किन दिएनन्? दलले देश भाँडे, यो प्रक्रियामा हामी जान सक्दैनौँ भन्ने यिनले राजीनामा किन दिएनन्? त्यस कारणले कसले कारबाही गर्ने? सुशीलाले गर्ने होइन? मैले सुन्दैछु अहिले, म धेरै जान चाहन्न, सुशीलाको आन्ध्रा भुटी निस्किनेवाला छ, त्यही भ्रष्टाचारको केसमा आन्ध्रा भुटी निस्किनेवाला छ। यिनमाथि हात उठाएर मात्रै हेरौँ यिनले होइन। हुन्थ्यो भने तपाईँ हामी के भन्छ भने, हुन्थ्यो भने तपाईँ हामी लाटो हिसाबले बुझ्नु कुरा, त्यत्रो रक्तपातको मुख्य माग भनेको भ्रष्टाचार, यिनी अपराधीहरूले हद गरे, तुरन्त सम्पत्ति राष्ट्रियकरण गरे, यिनलाई जेल हाल। खै त छानबिन समिति आजसम्म बन्दैन होइन। त्यो प्राथमिकता हुन्थ्यो भने त बन्थ्यो नि त, केही पनि छैन।
भनेपछि हुनेवाला केही पनि छैन, हुनेवाला
यो के हुन्छ भने अब आयो भन्ने, 6 महिना म्याद दिने, 3 महिना दिने, अनि थप्ने पुगेन भन्ने। अब 6 महिनापछि त मान्छे त ठन्डा भएर दिमाग शिथिल भएर कहाँ हुन्छ?
यो त न्युट्रलाइज गर्ने कुरा हो।
अब होइन, अर्को घटना अर्कोतिर गइजान्छ, यिनी आयोग सायोग त सिद्धिजान्छन् सबै। अब यही हो यिनको खेल, यही हो, हुने केही हुने,
भनेपछि हुने केही पनि छैन, आक्रोश बढ्ने भयो, आक्रोश बढेर अर्को हिंसाको लागि फेरि
आक्रोश बढाउने हो, मान्छेलाई अर्को आक्रोशमा प्रयोग गर्ने त्यो दिशातिर जान्छन्। त्यसको निम्ति यही सुशीला प्रयोग हुने हो। जस्तो हत्या हिंसाको चाहिँ अब तत्कालै उनले त त्यो कुर्सीमा शपथ ग्रहण गर्ने बित्तिकै घोषणा गर्नुपर्ने कुरा थियो त्यो यत्रो अपराध र भ्रष्टाचार, जो यिनी दुईवटा कुरा सबभन्दा पहिले गर्नुपर्ने, यस्तो ताल छ। अनि मान्छेले त आक्रोशमा निकाल्नु पर्यो नि, सबै प्रयोग भइरहेछन्, सबै एउटा मिसनमा प्रयोग भइरहेछन्। नेपालमा अर्को ठुलो आगो बाल्ने चाहिँ डिजाइन हो, केही पनि होइन। तर मैले बुझ्छु यो जसले गरिरहेको छ त्यसको अन्तिम कोसिस हो। अब यो अन्तिम अन्तर्राष्ट्रिय भू राजनीति, अब हामी त के शक्ति छ र? अन्तर्राष्ट्रिय भू राजनीति हेर्दा मैले भन्छु अन्तिम कोसिस हो। यिनले पनि अन्तिम कोसिसै भनेर हात हाले हुन्। किन भन्छ भने उनी पनि के छ भन्छ भने ढिलो गरेर विश्वको भू राजनीति के छ, जस्तो त्यही पश्चिमाहरूलाई भन्छु मैले होइन, 2 महिना 3 महिनापछि दुनियाँ कहाँ पुग्ने हो केही निश्चितै छैन होइन।
निश्चित छैन।
उनी कता पुग्ने हुन्, फ्रान्समा आगो बल्दैछ, बेलायतमा आगो बल्दैछ, सारा फिलिपिन्समा बढिरहेछ होइन, भोलि के हुन्छ।
अहिले फिलिपिन्समा बलिरहेछ।
त्यस कारणले गर्दाखेरि अपरझट अन्तिम कोसिस यिनले गरेका छन्। यिनको यो अन्तिम कोसिस यिनको विदाईको निम्ति यो चाहिँ निमित्त कारण पनि बन्न सक्छ। मैले त्यस्तो सम्भावना देख्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भरत दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।